आदरणीय दर्शक महानुभावहरू, आज हामी चाहिँ यो अस्ट्रेलियाको मिकलह्याम भन्ने ठाउँमा रहनुभएका हाम्रा अभिभावकज्यूहरूको परिचयको सन्दर्भ, त्यसै गरेर चाहिँ मनोरञ्जन र आत्मीयता बाँडीचुँडी गर्ने चाहिँ उद्देश्यले आज हामीले पिकनिकको कार्यक्रमको आयोजना गरेका छौँ। पिकनिकको कार्यक्रम चाहिँ हामीले यसभन्दा अगाडि 3-4वटा पिकनिकका चाहिँ बृहत कार्यक्रमहरू गऱ्यौँ। अब अहिले आज पनि आजभन्दा चाहिँ हाम्रो क्यालेन्डरमा उल्लेख भए बमोजिम हामीले कार्यक्रमको आयोजना गर्दैछौँ। धेरै साथीहरू चाहिँ यहाँ अभिभावक साथीहरू चाहिँ यहाँ सहभागी हुनुभएको छ। अब यो कार्यक्रमले हाम्रो साथीहरूको बिचमा एउटा मित्रता, एउटा आत्मीयतालाई वृद्धि गर्नेछ, एक आपसमा परिचयलाई चाहिँ अझै प्रगाढ बनाउनेछ र त्यसै गरेर हाम्रो अभिभावक मात्रै होइन, यो फोरमको माध्यमबाट हाम्रो चाहिँ बालबच्चाहरू, हाम्रो चाहिँ छोरी बुवा, छोरा बुहारी अथवा चाहिँ छोरी ज्वाइँ जो अति व्यस्त हुनुहुन्छ अस्ट्रेलियामा, ती अभिभावकहरूका आश्रित बच्चाहरूको पनि छोराछोरीहरूको पनि परिचयको निमित्त एउटा चाहिँ वातावरण निर्माण हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र हामीले चाहिँ खास गरेर यहाँ नेपाली संस्कृति र संस्कार, धर्म संस्कृतिको चाहिँ संरक्षणको निमित्त पनि विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गर्छौँ। हामीले चाहिँ असार 15 को कार्यक्रम, त्यसै गरेर चाहिँ साउनी सङ्क्रान्तिको कार्यक्रम, तिजको कार्यक्रम, दरखाने कार्यक्रम, दसैँको शुभकामना आदान प्रदान कार्यक्रम, तिहारको चाहिँ देउसी भैलो कार्यक्रम, यी विभिन्न कार्यक्रमहरूको चाहिँ आयोजना नियमित रूपमा गर्दै आएका छौँ। र आज यो कार्यक्रम त्यस्तो विशेष कुनै चाडबाडको चाहिँ सन्दर्भ नभए पनि अब मङ्सिर पुस नेपाली चाहिँ समाजमा खास गरेर मङ्सिर महिनालाई चाहिँ पिकनिकको चाहिँ महिनाको रूपमा चाहिँ नेपाली संस्कार, नेपाली कल्चरमा चाहिँ वृद्धि भएको छ। त्यही मङ्सिर महिना लागिसकेको छ आज 6 गते र मङ्सिर महिना भनेको नेपाली कल्चरमा चाहिँ वनभोज खाने कार्यक्रम हामीले चाहिँ प्रायः चाहिँ हामी मनाउने गर्छौँ। र त्यही नेपालमा भएको वनभोज खाने कार्यक्रमको विशेष सन्दर्भ र त्यो स्मरणको निमित्त हामीले यो कार्यक्रमको आयोजना गर्दैछौँ। केही साथीहरू चाहिँ पकाउन व्यस्त हुनुहुन्छ, केही साथीहरू चाहिँ एक आपसमा चाहिँ आफ्ना अनुभवहरू, दुःख सुखहरू साटफेर गर्ने, आफ्ना अनुभवहरू सेयरिङ गर्ने काममा व्यस्त हुनुहुन्छ। अब आउनुहोस्, यसभन्दा पछाडि हाम्रो कार्यक्रमलाई मैले चाहिँ यो भिडियो मार्फत चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने प्रयत्न गर्नेछु। धन्यवाद।
मिनी पिस हो, मिनी पिस हो यो मासु। ठिक छ, यो
कति किलो हो?
पाक्यो भने त के भयो?
खोजेर तिमीमा के
हुन्छ।
कार्यक्रम गर्दै हुनुहुन्छ यहाँ?
हामी यहाँ चाहिँ यो पिकनिकको कार्यक्रम गर्दैछौँ। एउटा आत्मीयता पनि साटोसाटो हो, रमाइलो पनि हो, अनि भेटघाट पनि हो नेपाली नेपालीको बिच। हामीले विगतमा पनि यस्ता कार्यक्रम गर्दै आइरहेको हो, नेपाली कार्यक्रमहरू चाहिँ नि, र आज पनि हामी चाहिँ गर्दैछौँ।
ए ल ल धन्यवाद।
होइन सर, हामी सबैजना भेटघाट भएर छलफल गरेर होइन हामी कार्यक्रम जहिले पनि भइरहन्छौँ। यस्तो हुँदाखेरि रमाइलो क्या साथीहरू जम्मै हामी नेपाली नै हौँ, नेपाल हामी नेपालमै छौँ भन्ने हामीलाई अनुभव चाहिँ नेपालमै छौँ भन्ने हुन्छ कि त्यो भएर चाहिँ।
हस् धन्यवाद।
मलाई चाहिँ एकदम राम्रो लागिरहेछ यो चाहिँ पिकनिक कार्यक्रम। यो चाहिँ आज यो चाहिँ हाम्रो चाहिँ नेपाली अभिभावकहरूको, यो चाहिँ नेपाली हाम्रो चाहिँ अब पढ्न आएका छोराछोरी ज्वाइँहरू, अब भनौँ न यो नाता नातिनीहरू पनि यसो चाहिँ अब पहिला चाहिँ यसरी यस्तो थिएन। अहिले जुन अभिभावकहरूले चाहिँ अहिले यहाँ बसेर यो चाहिँ यहाँ भेटघाट गर्ने भएको कारणले अहिले सबैजना चाहिँ अब चाहिँ अभिभावकले चाहिँ यो चाहिँ छोराछोरीलाई पनि एउटा चाहिँ अलिकति हामी नेपालीहरूको चाहिँ अलिक उत्साह जनाएको छ।
हस् धन्यवाद।
मलाई त धेरै खुसी लागेको छ। अझ धेरै भइदियो हुन्थ्यो। नेपालमा भन्दा यहाँ झन् धेरै देखिन्छन्। नेपालमा घट्दै गइरहेछन् नेपालीहरू, यहाँ चाहिँ धेरै देखिँदा धेरै मजा आनन्द लागेको छ। नेपालको त त्यही नदी नाला हिमाल पहाड तराई तिनीहरू यहाँ रहन्छ, त्यो नै मिस गरेको जस्तो लाग्छ।
हस् धन्यवाद। हुन्छ।
हजुर, आज हाम्रो यहाँ मिक्लाममा चाहिँ हामी अभिभावक पुरा चाहिँ मेलबर्नको चाहिँ मिक्लाममा अभिभावकहरू क्लोज भएर सानो छोटो मिठो एउटा पिकनिक गरौँ भन्ने प्रोग्राम भएको छ, जसमा सबैले आफ्नो आफ्नो एउटा चाहिँ काम चाहिँ निभाऊँ ताकि यो कार्यलाई सफल पार्न भनेर लागिएको छ। जसमा मलाई चाहिँ थोडा हजुरको चाहिँ एक्सपिरियन्स कस्तो छ भनेर चाहिँ आज खाना पकाउने व्यस्तमा मैले खाना पकाउँदैछु। मिठो नमिठो कस्तो हुन्छ, राम्रो भयो भने धन्यवाद दिनु होला, नराम्रो भयो भने अघिल्लो पटक सुधार्ने कोसिस गर्नेछु।
नराम्रो भयो भने दिनु होला।
हस् त, धन्यवाद।
फुलै फुल बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो, लाली चढ्यो तनमा भनौँ भन्नै नहुने, के माता लाग्यो नि होसै नहुने। भन्न फुल्यो फुलै फुल बास्ना चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो, लाली चढ्यो तनमा भनौँ भन्नै नहुने, के माया लाग्यो नि होसै नहुने।
मान्छे 40 जना छ, छैन जस्तो लाग्यो।
हुँ?
40 जना छ,
40जना छ होला।
छैन जस्तो लाग्यो।
खै मैले हेरेको छैन।
यसो गर्नु त सरर लानु।
गनाउँदै त्यति नाच्ने मान्छे कतिजना छन् ल हेर्नु।